नमस्ते, तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ तपाईँहरूमा एकदमै इम्पोर्टेन्ट विषयमा कुराकानी गरौँ भनेर चाहिँ म हल्का प्रिपेयर भएर पार्कमा आएको है। भरे त फेरि क्यामेरै बिर्सेर आएछु क्या। तपाईँहरूले मलाई हेरिरहनु भएको छ भने चाहिँ म मन्जु लिङ्दम है। र म मेरो च्यानलमा चाहिँ विशेष गरेर इमिग्रेसन सम्बन्धी, युके भिजाजहरू सम्बन्धी र विशेष गरेर अझ यो गोर्खा सेटलमेन्ट राइट्स छ जुन उहाँ त्यस विषयमा चाहिँ तपाईँहरूमा कुराकानी गर्छु, डिस्कस गर्छु, यसो अब मलाई थाहा भएको कुराहरू सेयर गर्छु र अलिकति विद्वानहरूसँग पनि कुराकानी गर्छु। आज चाहिँ तपाईँहरूमाझ म यो स्टुडेन्ट भिजाको विषयमा कुराकानी गर्दैछु, किनभने मलाई चाहिँ यसमा लट्स अफ क्वेसनहरू आएको छ टिकटकमा पनि र युट्युबमा पनि केही केही कमेन्ट्सहरू आएको छ। अनि धेरैजनाले चाहिँ सोध्नु भएको छ यो स्टुडेन्ट भिजा युकेको लागि मेन चेन्जेसहरू के छ, अब हामी आउँदैछौँ होइन, हाम्रो लागि कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ सोधिरहनु भएको हुन्छ है। र तपाईँहरूमाझ म एकदमै मेजर चेन्जेसको विषयमा पहिलो चरणमा कुराकानी गर्छु र पछिल्लो चरणमा चाहिँ यो कतिको राम्रो छ युके आउनको लागि, तपाईँहरूको लागि कतिको उपयुक्त हुनसक्छ अहिलेको स्थितिमा, अर्निङ वाइजदेखि लिएर होइन सेभिङ वाइजहरू हरेक कुराहरू चाहिँ कतिको उपयुक्त हुनसक्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूसँग लास्टमा डिस्कस गर्ने गर्छु, डिस्कस गर्छु। अन्तिमसम्म भिडियो हेर्नुहोला। र तपाईँहरू धेरैजनाले अहिले चाहिँ सुनिरहनु पनि भएको छ होला है, धेरै चेन्जेसहरू आइरहेको छ र यो टिकटकहरू युट्युबहरूमा पनि तपाईँहरूले प्रशस्त इन्फर्मेसन पाइसक्नु भएको छ होला। तपाईँहरूलाई फेरि म रिपिट गर्न चाहन्छु, पहिलो नम्बरमा एकदमै चेन्जेस आएको भनेको चाहिँ यो पोस्ट वर्कर भिजा भन्छन्, PSW, post study worker visa, जुन चाहिँ तपाईँले ग्रेजुएट भिजा पनि भनिन्छ त्यसलाई। त्यो चाहिँ पढाइसके पछाडि प्राप्त गरिने भिजा, त्यसलाई पहिला 2 वर्ष दिन्थ्यो भने अहिले चाहिँ 2 वर्षलाई कटाएर 18 महिना मात्रै बनाएको छ। र तपाईँहरू चाहिँ यो पोस्ट स्टडी वर्कर भिजा चाहिँ कसले पाउनुहुन्छ भनेर तपाईँहरूलाई लाग्छ भने यो चाहिँ विशेष गरेर जुन कोर्स तपाईँहरू पढ्न हुनुहुन्छ, जस्तै तपाईँ ब्याचलरको लागि आउँदै हुनुहुन्छ, मास्टर्सको लागि आउँदै हुनुहुन्छ, पिएचडीको लागि आउँदै हुनुहुन्छ, जुन कोर्सको लागि आउँदै हुनुहुन्छ त्यो कोर्स तपाईँले सिद्ध्याएको हुनुपर्छ र त्यो कोर्स सिद्ध्याइसके पछाडि चाहिँ तपाईँले पिएसडब्लूको लागि एप्लाई गर्न तपाईँ एलिजिबल बन्नुहुन्छ। यो पिएसडब्लू भनेको चाहिँ तपाईँलाई कुनै पनि स्पोन्सरसिप चाहिँदैन। यो पिएसडब्लू पाउनको लागि चाहिँ तपाईँले यो पिएसडब्लू पाइसकेपछि तपाईँले जति पनि काम गर्न सक्नुहुन्छ युकेमा बसेर, यो चाहिँ एउटा राम्रो पक्ष हुनसक्छ। र त्यो भिजा अवधिभरमा चाहिँ तपाईँले कुनै पनि आफ्नो पढाइअनुसारको स्किल, पढाइअनुसारको चाहिँ काम खोज्नुपर्ने हुन्छ र त्यो अवस्थामा तपाईँले चाहिँ आफ्नो भिजालाई चाहिँ स्किल वर्कर भिजामा स्विच पनि गर्न सक्नुहुन्छ, मतलब स्पोन्सरसिप खोज्न सक्नुहुन्छ है। त्यो भयो। अनि यसको एक इम्प्याक्ट चाहिँ एकदमै अब अभियसली 24 महिनालाई 18 महिना बनाउँदा 6 महिना घटिसकेपछि इम्प्याक्ट अवश्य पनि स्टुडेन्टहरूलाई पर्न गएको छ होइन। अलरेडी 2 वर्ष पनि त्यस्तो इनफ भएन नि त होइन, त्यसलाई पनि कट अफ गरेर चाहिँ 18 महिना बनाउँदाखेरि अलरेडी इम्प्याक्ट पर्न जान्छ। त्यसको लागि चाहिँ तपाईँहरूले पनि विचार गर्नु होला, आउनु पूर्व 18 महिना भएको छ भन्ने कुराहरू चाहिँ तपाईँले मनमा लिनुपर्ने हुन्छ। 18 महिनाभित्र चाहिँ तपाईँले 18 महिना मात्रै काम गर्न पाउनुहुन्छ र त्यो तपाईँले चाहिँ कुन रुटमा जाने, अब फर्दर पढ्ने अथवा के गर्ने भन्ने कुरा चाहिँ तपाईँले 18 महिनाभित्रमा डिसाइड गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको तपाईँले अब ब्याचलर्स सिद्धाउनु भयो भने तपाईँले फेरि मास्टर्सको लागि पढ्न पनि सक्नुहुन्छ यहाँ आएर, तपाईँले अब युनिभर्सिटीहरूमा एडमिट भएर पढ्न सक्नुहुन्छ आफ्टर 18 महिना होइन, त्यो राम्रै हुन्छ मेरो विचारमा। अनि अर्को भनेको चाहिँ डिपेन्डेन्ट ल्याउने कुराहरू पनि एकदमै मेजर चेन्जेस भएको छ। पहिला पहिला 2009-10तिर त ब्याचलर पढ्नेहरू पनि आएको होइन डिपेन्डेन्टमा। मेरै साथी पनि ब्याचलर पढ्नलाई आउँदाखेरि डिपेन्डेन्ट ल्याएको र अहिले ऊ चाहिँ यहाँ सेटल पनि भइसकेको अवस्था छ, यहाँको आइएलआर पाइसकेको अवस्था छ। पहिला त्यो स्थिति हुन्थ्यो र मलाई थाहा 3-4 वर्ष अगाडिसम्म ब्याचलर पढ्नेले पनि स्टुडेन्ट भिजाको डिपेन्डेन्ट ल्याउने भन्ने कुराहरू थियो है। तर यो फ्यु इयर्समा चाहिँ एकदमै धेरै चेन्जेस भएर अहिले चाहिँ तपाईँले डिपेन्डेन्ट भनेको पिएचडी गर्नको लागि मात्रै, रिसर्च बेस, कुनै पनि रिसर्च बेस स्टडी गर्नेहरूको लागि मात्रै अलाउ छ डिपेन्डेन्ट ल्याउनलाई। तपाईँहरूलाई चाहिँ कसैले अब मास्टर्स अथवा ब्याचलर्स पढ्नलाई जाँदै हुनुहुन्छ, डिपेन्डेन्ट लान पाउनुहुन्छ अथवा उहाँ पुगेपछि पछि ल्याउन पाउनुहुन्छ भनेर चाहिँ कुनै पनि कन्सल्टेन्सीहरूले तपाईँलाई भन्दैछ भने तपाईँहरूले चाहिँ अवेर हुनुपर्ने हुन्छ। त्यो सबै फेक हुन्छ। कतिजना कति कन्सल्टेन्सीहरूले चाहिँ त्यसरी झुक्याउँछ क्या, तपाईँले अहिले लान नपाए पनि पछि लान पाउँछ, अहिले जाँदै गर्ने स्टुडेन्ट चाहिँ अनि पछि।
डिपेन्डेन्ट ल्याउन पाउँछ भनेर चाहिँ अलिकति सपनाहरू बढी बाँड्ने हुन्छ। रियालिटी कुराहरू नगरेर चाहिँ अलिकति फेक कुराहरू गरेर चाहिँ उनीहरूले त्यो आफ्नो क्लाइन्टहरू बटुल्ने काम गर्छन् नि त। अनि नाफाको लागि त्यसमा चाहिँ तपाईँहरू सजग बन्नुपर्छ, तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। पिएचडीको लागि मात्रै तपाईँले डिपेन्डेन्ट ल्याउन पाउनुहुन्छ। र तपाईँहरूले अझै यसको बारेमा डिटेल बुझ्न सक्नुहुन्छ चाहनुहुन्छ भने चाहिँ gov.ukमा गएर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ है। मैले धेरैवटा लिङ्कहरू पनि यहाँ राखिदिन्छु, तपाईँले त्यहाँ पनि गएर चेन्ज गर्न सक्नुहुन्छ। एकदमै मेजर चेन्जेस भनेको दुईवटा र अर्को चेन्जेस भनेको चाहिँ यो युनिभर्सिटीहरूलाई पनि एकदमै कडाइ गरेको छ क्या। अब युनिभर्सिटीहरूको पढाइ कति उसले सिद्धाएको हुन्छ, सिद्धाएको रेट कस्तो छ पहिलाको स्थिति होइन, अनि भिजा सक्सेस रेट कस्तो छ पहिलाको स्थिति, त्यो सबै कुराहरू चाहिँ एकदमै स्ट्रिक्ट गरेको छ। युनिभर्सिटीहरू पनि अब जुन पायो त्यही युनिभर्सिटीहरूले ल्याउन पाउने स्थिति छैन अहिले चाहिँ, एकदमै कडाइ भएको भएर। त्यही भएर तपाईँहरूले यसमा पनि ध्यान दिनुपर्ने कुरा हुन्छ। तपाईँले एप्लाई गर्दाखेरि त्यो युनिभर्सिटी चाहिँ यहाँको लिगली अथवा स्पोन्सर गर्न सक्ने खालको हो कि होइन, गर्न पाउँछ कि पाउँदैन भनेर चाहिँ तपाईँहरूले त्यो विभिन्न साइटहरूमा त अहिले त एकदमै सजिलो भएको छ पहिलाभन्दा है। विभिन्न साइटमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। अलिकति जेन्युन साइटहरू, तपाईँहरू अहिलेको जमानाको अब भाइ बहिनीहरू त एकदमै अहिले स्मार्ट भइसकेको छ है। यो गुगलहरूदेखि लिएर हरेक कुराहरूबाट तपाईँले चेक गर्न सक्नुहुन्छ। इभन तपाईँले इमेल गरेर सोध्न सक्नुहुन्छ। सबै कुराहरू तपाईँले क्रस भेरिफाई गर्नुपर्ने हुन्छ क्या। तपाईँ एउटै सोर्सेसमा मात्रै रिलायबल नभएर क्रस भेरिफाई गर्नुहोस् आउनुभन्दा अगाडि, कमसेकम तपाईँ स्क्याममा नपर्नुहोस् भन्ने मेरो पनि भनाइ हो। त्यो भयो। अनि अर्को भनेको चौथो भनेको चाहिँ तपाईँको यो इङ्ग्लिस रिक्वायरमेन्टमा पनि अलिकति चेन्जेस ल्याइएको, मोर हायर लेभलको इङ्ग्लिस रिक्वायरमेन्ट हुनसक्छ भनिएको छ होइन। त्यही भएर तपाईँलाई पहिला जुन लेभलको इङ्ग्लिस पास गरेर पनि युनिभर्सिटीमा स्पोन्सर पाउने चान्सेस अथवा आउने चान्सेस हुन्थ्यो, त्यो चाहिँ अहिले नभएर अलिकति हायर लेभलको हुन सक्ने भन्ने कुराहरू छ। त्यही भएर तपाईँले चाहिँ अब अलिकति आफ्नो इङ्ग्लिसलाई मोर पोइन्टहरू ल्याउनु भयो भने चाहिँ भिजा सक्सेस रेट पनि बढी हुनसक्छ र तपाईँले आफूले चाहेको युनिभर्सिटीहरू पनि छान्न सक्नुहुन्छ। त्यो कुराहरूमा चाहिँ तपाईँले ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। मैले अहिले तपाईँहरूमा चारवटा मेन मेन कुराहरूमा कुरा डिस्कस गरेँ है। योभन्दा बढी कुराहरू बढी चेन्जेसहरू पनि हुनसक्छ। तपाईँहरू कसैलाई थाहा छ भने चाहिँ कमेन्ट गरेर हेल्प पनि गर्न सक्नुहुन्छ। र अब कुरा गरौँ तपाईँहरू आउनको लागि चाहिँ कतिको राम्रो छ त युकेमा, के चाहिँ हुन्छ त भन्ने कुराहरू एकदमै मनन गर्नुपर्ने कुरा चाहिँ तपाईँ स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ स्टडी गर्नको लागि, तपाईँ काम गरेर पढ्न कमाउनको लागि भन्ने कुराहरू चाहिँ तपाईँले अलिकति कम सोच्नुपर्ने हुन्छ। भोलि तपाईँले यहाँबाट राम्रो मार्क्स, यहाँबाट चाहिँ राम्ररी ग्रेजुएसन हुनुभयो अथवा पास आउट हुनुभयो भने तपाईँले त्यो सर्टिफिकेट त तपाईँको जहीँ पनि काम लाग्छ नि त होइन। त्यही भएर तपाईँले चाहिँ म पढ्ने गएको हो, म कमाउनु भन्दा पनि भन्ने कुरा चाहिँ मनन गर्नुपर्ने हुन्छ, मनमा राख्नुपर्ने हुन्छ। र यदि तपाईँको अब फुल्ली 50% नभए पनि, फुल्ली नभए पनि 50% चाहिँ तपाईँको आफ्नो पैसा आफ्नो इन्भेस्टमेन्ट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। कति विद्यार्थीहरू चाहिँ फुल्ली नै ऋण गरेर आएको हुन्छ नि त, त्यस्तो भएपछि अब मानसिक प्रेसर हुन्छ, फाइनेन्सियल मानसिक प्रेसर भइसके पछाडि उसले प्रगति गर्नै सक्दैन नि पढाइमा होइन। अनि त्यो भएपछि एकदमै मान्छे दुखी बनिसकेपछि उसले न पढाइमा काम गर्न सक्छ न कामै गर्न सक्छ होइन, केहीमा पनि उसको प्रगति हुँदैन। त्यो भएपछि मान्छेहरू डिप्रेसनमा जाने होइन, अनि यहाँनिर पनि भाग्ने भइरहेको चाहिँ छ। जहीँ पनि अब त्यस्तो स्थिति त हुन्छ होइन, सबैतिर 100% भन्ने त हुँदैन। तर अब बाहिर बसेर यहीँ बसेर विश्लेषण गर्दाखेरि स्टुडेन्ट भिजामा आउनेहरूलाई त्यति साह्रै गाह्रो पनि भएको देख्दिनँ म। जति बाहिर कुराहरू हुन्छ ए स्टुडेन्ट भिजाहरूले चाहिँ केही नै गर्न पाउँदैन, एकदमै गाह्रो छ, मर्नु न बाँच्नुको स्थिति हुन्छ भनेर भनेको हुन्छ है। तर डिपेन्ड मान्छेमा हुन्छ, मान्छेले कतिको अवसर खोजेको हुन्छ, कतिको त्यो अवसरलाई ग्र्याब गरेको हुन्छ होइन, ऊ कतिको जाँगरिलो हुन्छ भन्ने कुराहरूमा पनि डिपेन्ड हुन्छ। जस्तै तपाईँको काम गर्ने 20 घन्टा काम गरेर पनि अहिले त स्यालेरी रेट इन्क्रिज गरेको छ होइन, तपाईँहरू एडजस्ट गर्न सक्नुभयो, साथीहरूसँग सेयर गरेर बस्न सक्नुभयो र मिनिमममा चाहिँ आफ्नो खर्चहरूलाई व्यवस्थापन गर्न सक्नुभयो भने घरबाट अलिअलि सपोर्ट भयो भने अझ पनि राम्रो छ भन्छु कि म चाहिँ स्टुडेन्ट भिजाहरूको लागि। त्यति साह्रो सिद्धिएको सकिएको नराम्रै छ भन्न चाहिँ सक्दिनँ। जस्तै मैले टिकटकमा पनि लगाएको थिएँ होइन, तपाईँले मन्थली आफू बसेको बस्न खान र केही एक्सपेन्सेस गर्नलाई तपाईँले 20 घन्टा काम गरे पनि पुग्छ क्या। अब तपाईँले नेपालबाट आफ्नो घरबाट चाहिँ पढाइ खर्च म्यानेज गर्न सक्नुभयो भने कम्तीमा डे टु डे लाइफको लागि तपाईँले आफ्नो एक्सपेन्सेस आफै उठाउन सक्नुभयो भने तपाईँलाई चाहिँ एकदमै राम्रो हुन्छ, सबै सर्भाइभ बन्न सक्नुहुन्छ। तर कतिपय स्थितिमा चाहिँ तपाईँको बाहिर गएर अब साथीहरूसँग होइन, क्यास इन ह्यान्डहरूमा पनि काम गर्ने हुन्छ, तर त्यो चाहिँ इलिगल हो है। त्यो चाहिँ तपाईँको तपाईँमा डिपेन्ड हुन्छ, तपाईँले कसरी गर्ने भन्ने कुराहरू त्यो हुन्छ। र अर्को राम्रो पक्ष भनेको तपाईँको जस्तै युनि नलागेको बेला, छुट्टी भएको बेला तपाईँले फुल टाइम जति पनि काम गर्न पाउनुहुन्छ क्या। जस्तै अब वर्षमा तपाईँको 1-2 महिना होलिडे हुन्छ होइन, त्यो 2 महिना जस्तो होलिडेमा तपाईँले फुल टाइम गर्न पाउनुहुन्छ। त्यसमा पनि तपाईँले केही चाहिँ तपाईँलाई सपोर्ट हुन्छ फाइनेन्सियली। अनि प्लस अर्को भनेको चाहिँ तपाईँको अब पिएसडब्लु पाउनुभयो भने अब ल अहिले 2 वर्षलाई 18 महिना बनाए पनि लगभग तपाईँले 2 वर्ष अथवा 3 वर्ष पढ्नुभएको पैसा चाहिँ कमाउन सक्नुहुन्छ क्या। मेरो विश्लेषण त्यो छ है। त्यही भएर स्टुडेन्ट भिजामा आउनेहरूलाई त्यस्तो गाह्रो साह्रो छ भन्न चाहिँ म चाहन्न क्या। त्यो त तपाईँले अवसर खोज्नुहुन्छ, तपाईँले चाहनुहुन्छ, एक्सप्लोर गर्न चाहनुहुन्छ आफूलाई भने why not, आउनुहोस्, ट्राई गर्नुहोस् होइन। तपाईँले पनि सिक्नुहुन्छ धेरै कुराहरू। त्यही भएर चाहिँ म त्यही भन्न चाहन्छु है। तपाईँहरूलाई यसमा मेरो केही फरक मत छ कसैलाई भने कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। आज विशेष गरेर चाहिँ मैले स्टुडेन्ट भिजाको विषयमा हल्का तपाईँहरूमा सेयर गरेँ। नेक्स्ट टाइम फेरि अन्य भिडियोहरूमा तपाईँहरूमा भेट्ने बाचा गर्दछु। र अन्तिममा फेरि पनि तपाईँहरू जसले मलाई हेरिरहनु भएको छ, मेरो भिडियो मन पराइरहनु भएको छ भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। र तपाईँहरूको कमेन्ट चाहिँ अवश्य मलाई आवश्यक छ भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।